शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं, लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। शास्त्रको श्रवण कति गर्ने, कहिलेसम्म शास्त्र सुन्ने, अथवा हामीले शास्त्रको सम्पूर्ण ज्ञान कहिलेसम्म सुनेर सक्छौँ, यो सन्दर्भमा आज हामी विचार विमर्श गर्दैछौँ। जब भगवान वेदव्यासले 18वटा पुराणको रचना गर्नुभयो र त्यो पुराणहरू वेद र वेदाङ्गका सार तत्त्वको रूपमा त्यसमा सम्पूर्ण जीवन र जगतको यथार्थ विषयलाई, कर्तव्य कर्तव्यलाई अत्यन्त विशद रूपमा चर्चा गरिएको पाइन्छ। ती सम्पूर्ण शास्त्रको ज्ञान प्राप्त गर्ने उद्देश्यले हाम्रा ऋषि महर्षिहरूले आफ्नो जीवनलाई अत्यन्त पवित्र बनाउनको लागि, जीवनलाई एउटा सही मार्गमा अगाडि बढाउनको लागि उनीहरू सदैव ज्ञान प्राप्तिको निमित्त तत्पर हुन्थे। किनभने यो संसारमा सबैभन्दा पवित्र चिज के छ? संसारमा सबैभन्दा शुद्ध चिज, त्यस्तो पवित्र चिज जसले हाम्रो जीवनलाई नै पवित्र बनाइदिन्छ, त्यस्तो चिज के छ भन्ने प्रश्नमा भगवान श्रीकृष्णले गीतामा भन्नुभयो, नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। हे अर्जुन, यो संसारमा ज्ञानभन्दा पवित्र चिज अर्को कुनै पनि चिज छैन। त्यसो भएर ज्ञान प्राप्तिको निमित्त त्यही पवित्र चिजलाई, त्यो अमृतलाई प्राप्त गरिसकेपछि आफ्नो जीवनलाई पवित्र बनाउन सकिन्छ। यही लक्ष्यका साथ हाम्रा ऋषि महर्षिहरू सदैव ज्ञान प्राप्तिको निमित्त अग्रसर हुन्थे। एकजना ऋषिले आफ्नो सम्पूर्ण जीवन नै, अर्थात् जीवनको लक्ष्य नै त्यही ज्ञान प्राप्तिलाई बनाउँथे। प्रत्येक ऋषिहरूको आफ्नो साधना र तपस्या, किनभने आफ्नो कल्याणको निमित्त आफूलाई सही कर्ममा, शास्त्र निर्दिष्ट कर्ममा हरेक मान्छेले प्रेरित गर्नुपर्छ। फेरि यहाँनिर बुझ्न आवश्यक छ, तपस्या भनेको के हो, त्यो साधना भनेको के हो? केवल जङ्गलमा गएर वृक्षको फेदमा बसेर आँखा बन्द गरेर केही भोजन नगरिकन बस्नु र भगवानको नाम स्मरण गर्नु, नाम सङ्कीर्तन गर्नु तपस्या हो। त्यति मात्रै तपस्या होइन, किनभने ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ, सन्यास हरेक मान्छेका कर्तव्य फरक फरक छन्, कर्महरू भिन्न भिन्न छन्। ती आफ्नो कर्मप्रति कठोर भावले आफ्ना कर्मलाई पुरा गर्नु, आफ्नो कर्तव्यप्रति सचेत हुनु तपस्या हो। त्यसैले शास्त्रमा भनिएको छ, छात्राणाम स्वाध्यायनम तपः। अब एउटा विद्यार्थीको तपस्या के हो? आफ्नो स्वाध्यायमा लाग्नु, स्वाध्यायमा तल्लीन हुनु उसको तपस्या हो। इष्ट वस्तु कुनै पनि आफूले चाहेको, अत्यधिक रूपमा चाहेको वस्तु प्राप्तिको निमित्त कठोर व्रत गरेर त्यसमा तल्लीन हुनु, त्यसमा लाग्नु तपस्या हो। त्यस्तै हाम्रा ऋषि महर्षिहरूले पनि ज्ञान प्राप्तिको निमित्त उनीहरू कठोर तपस्या गर्दथे र त्यो तपस्याबाट, त्यो साधनाबाट प्राप्त भएको ज्ञानको सङ्ग्रह यी शास्त्रहरू हुन्, जसको एक वाक्य पनि, एउटा वचन पनि हाम्रा कर्णमा, हाम्रा कानमा पर्यो भने हामीलाई तिनले पवित्र बनाइदिन्छन्। त्यसैले अब शास्त्रको ज्ञान कति छ, कहिलेसम्म हामीले प्राप्त गर्ने? अब त्यसरी भइसकेपछि शौनक आदि ऋषिहरूले जुन 12,000 वर्षसम्म एउटा यज्ञको आयोजना गरे, जुन यज्ञमा शास्त्रको श्रवण गर्ने, शास्त्रको श्रवण गर्नु नै यज्ञको परम लक्ष्य थियो, ती ऋषिहरूको परम लक्ष्य थियो। र त्यही शास्त्र श्रवणलाई आधार बनाएर उनीहरू विभिन्न 18 पुराणहरू श्रवण गर्दै गर्दै आए। सुतजी महाराजले 18 पुराणको प्रवचन गर्दै गर्दै जानुभयो र त्यसपछि सुतजी महाराजका प्रति उनीहरूले हात जोडेर प्रार्थना गरेर भन्दछन्, शौनके ये महासत्रे सक्ता द्वादश वार्षिके तत्कथामृतपानस्ते नान्यद विश्राम कारणम। अब त्यो कथा शास्त्रको श्रवणको प्रसङ्ग हुँदै चलिराखेको थियो। 18वटा पुराणको प्रवचन समाप्त भयो। अब त्यसपछि सुतजी महाराजले अब यति भएपछि एकैछिन अब त विश्राम गर्ने होला, अब यति शास्त्रको श्रवण गरिसकेपछि विश्राम गर्ने इच्छा पनि जागृत भयो होला भन्ने मनमा के मात्र सोच्नु भएको थियो। त्यति बेला ती शौनकादि ऋषिहरूले हात जोडेर प्रार्थना गर्दछन्, भन्दछन्, शौनके ये महासत्रे, ती शौनक आदि 88,000 ऋषि महर्षिहरूद्वारा आयोजना गरिएको त्यो महासत्र, त्यो विशाल यज्ञमा त्यहाँका ती श्रोताहरू पनि, ती ऋषिहरू पनि, यज्ञ कस्तो थियो? द्वादश वार्षिके, 12 वर्षसम्म निरन्तर चलिराख्ने त्यस्तो यज्ञ थियो। अब उनीहरूलाई त्यो 12 वर्षसम्मको यज्ञ सञ्चालन भइरहँदा बीचमा विश्राम गर्नको लागि त्वत्कथा अमृतपानान्नो, अब सुतजी महाराजलाई उनीहरूले हात जोडेर भन्छौँ, हजुरको कथारूपी अमृत पान गरेर, अर्थात् भगवानका गुणानुवादहरू, भगवानका अत्यन्त लीलामयी कथाहरू, चरित्रहरू श्रवण गरेर हामी तृप्त भएका छैनौँ। हामीलाई जति सुन्दै गइराखेका छौँ त्यति आनन्द आइराखेको छ। त्यसो भएर नान्यद विश्राम कारणम, यसमा रोकिनुपर्ने कारण केही पनि छैन। हामीलाई विश्राम पनि चाहिएको छैन। उनीहरूले निरन्तर 12 वर्षसम्म ती शास्त्रहरूको श्रवण गरे। त्यो एउटा ज्ञान यज्ञ थियो, ज्ञान महायज्ञ थियो। त्यसैले अब शास्त्र सुनेर, शास्त्र अध्ययन गरेर यो सकिने विषय होइन। ज्ञान अनन्त छ। अनन्त शब्दम किल सब अनन्त सारम अनन्त शब्दम अनन्त शास्त्रम। शास्त्र पनि अनेक छन्, शब्दको शब्द पनि अनेक छन्। त्यसो भएर त्यो अनन्तताको बाटोमा हामी त्यो ज्ञान प्राप्ति, अनन्त ज्ञान प्राप्तिको बाटोमा हामी लाग्नुपर्छ। ती ऋषिहरू त विश्राम नगरिकन त्यसरी ज्ञानको प्राप्तिमा लाग्दथे। त्यसैले हामीले पनि शास्त्रको अधिकतम हामीले कति ज्ञान लिन सक्छौँ त्यसमा प्रयत्नशील बन्नुपर्दछ, जसले हाम्रो जीवनलाई सहज बनाउन, सार्थक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 17 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 30, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष पञ्चमी तिथि, अनुराधा नक्षत्र, सिद्धि योग, तैतिलकरण, आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री र अग्नि जुरेको छ। पसल खोल्नको लागि शुभ मुहूर्त पनि आजको दिनमा छ। काठमाडौँमा सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। मध्यम खालको समय आजको दिनमा रहेको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी विरोधीहरू खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, उचित प्रतिफल प्राप्त गर्न नसकिने अवस्था पनि आउनेछ। त्यसैगरी गलत व्यक्तिको सल्लाहमा पर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ। तथापि आजको दिनमा पठन पाठनको कार्यमा भने अगाडि बढ्न सकिनेछ। त्यसैगरी बौद्धिक कार्यमा अगाडि बढ्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। व्यापार व्यवसायमा उन्नति प्रगति गर्न सकिनेछ। यात्राको योग रहेको देखिएको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। साझेदारीमूलक कार्यहरूबाट पनि सोचेअनुसारको लाभ उपलब्धि हात पार्न सकिनेछ। प्रेम जीवनमा देखिएको असमझदारी हटेर जानेछ। त्यसैगरी नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। तोकिएका कामहरू अगाडि बढाउनको लागि कठिनाई उत्पन्न हुनेछ। मुद्दा मामिलाहरू निम्तनेछन्। त्यसैगरी खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै आउनेछन्। सहयोगी हातहरू प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। अशुभ खालका समाचारहरू असफलताका समाचारहरू सुन्नु पर्दाखेरि मन खिन्न र दुखित बन्नेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवनमा पनि सङ्कटको स्थिति देखा पर्नेछ। आर्थिक अभावले सताउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा बौद्धिक र सृजनात्मक कार्यमा सरिक भइनेछ। प्रशासनिक र सरकारी कार्यहरू सजिलैसँग समाधान हुनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। आम्दानी बढेर जानेछ। गरेको मेहनतभन्दा बढी प्रतिफल प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। महत्त्वपूर्ण सामानहरूको खरिद बिक्री गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन पनि अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूले धेरै नै सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, अगाडि बढ्नेछन्। जग्गा जमिन सम्बन्धी स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। मान सम्मान बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। भविष्यको लागि कुनै नयाँ योजना कार्ययोजना बनाउन सकिने अवस्था पनि आउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइ बीच मनमुटाव बढेर जानेछ। पैतृक सम्पत्तिमा सामान्य खालको विवादहरू देखा पर्नेछ। तथापि आजको दिनमा अध्ययन अध्यापनको कार्यमा सरिक बन्न सकिनेछ। परीक्षा प्रतियोगितामा सफल बन्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आम्दानी बढेर जानेछ। तथापि आजको दिनमा स्वास्थ्य अवस्थामा भने केही सजग भएर अगाडि बढ्नुपर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा बेकारका बहस र विवादमा संलग्न हुनुपर्ने अवस्था हुनेछ। आर्थिक कारोबारमा विवाद उत्पन्न हुनेछ। नजिकका प्रियजन व्यक्तिहरूसँग पनि वाद विवाद र मनमुटाव उत्पन्न हुनेछ। छरछिमेकीमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, हराउने अवस्था हुनेछ। सानो काममा पनि बेकारको दुःख पाइनेछ। आश्वासन दिने व्यक्तिहरूले आश्वासन दिए अनुसारको सहयोग नगर्दाखेरि मन अत्यन्तै खिन्न दुखी बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मानसिक प्रसन्नता बढेर जानेछ। शारीरिक स्वस्थता प्राप्ति हुनेछ। त्यसैगरी गरेका कामहरू उपलब्धिमूलक रहनेछन्। यात्राको योग रहेको देखिएको छ। त्यसैगरी आय आर्जनमा वृद्धि हुनेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। नयाँ काम र योजनालाई अगाडि बढाउन सकिनेछ। त्यसैगरी मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि उपलब्धिमूलक रहनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। विगतका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न सकिनेछ। परिश्रम गरे अनुसारको उपलब्धि हात पार्न सकिनेछ। नयाँ योजना र कार्ययोजना अगाडि बढाउन सकिनेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्ने योग पनि आजको दिनमा रहेको छ भने मान सम्मान बढेर जानेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा देखिएका असमझदारीहरू हल भएर जानेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी बढे पनि खर्चमा भने कुनै न कुनै हिसाबले वृद्धि हुन सक्ने सम्भावना रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। तथापि वैदेशिक क्षेत्रमा भएका व्यक्तिहरूको लागि अत्यधिक कार्यबोझको अवस्थाले गर्दाखेरि शारीरिक थकान बढेर जान सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी बलिको सकारात्मक प्रभाव देखिनेछ। तथापि दाजुभाइमा भने मनमुटावको अवस्था देखा पर्नेछ। आजको दिनमा सहयोग गर्ने सहयोगीहरू भेटिनेछन् तथापि विश्वासघात गर्ने व्यक्तिहरू पनि आजको दिनमा देखा पर्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। सरकारी कडी कडाइको शिकार भइनेछ। निर्णय क्षमतामा कमी आउनेछ अथवा गरेको निर्णय विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। अपमानित बन्नुपर्ने छ कसैबाट। त्यसैगरी पाएको जिम्मेवारी पनि खोसिन सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा गरिएका कामहरूमा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। यात्राको क्रममा झन्झट र दुःख पाइनेछ। सरकारी र प्रशासनिक कार्यमा विलम्बता बढेर जानेछ। त्यसैगरी कानुनी त्रुटि हुँदाखेरि त्यसको परिणाम भोग्नुपर्ने अवस्था पनि आउनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति झुकाव बढेर जानेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरेको कर्मभन्दा महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। त्यसैगरी आजको दिनमा सामाजिक कार्यमा पनि सक्रियता बढेर जान सक्ने सम्भावना रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ, आम्दानी बढ्नेछ। त्यसैगरी यात्रा रोमाञ्चक र उपलब्धिमूलक यात्राको योग रहेको देखिएको छ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका सारा प्रयासहरू पनि सार्थक बन्नेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको संक्षिप्त विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रूपमा रहेका हुन्छन्। यदि हामीले हाम्रा चिन्तन र कर्महरूलाई सकारात्मक बनाउन सकेनौँ भने केवल राशिफलमा सकारात्मक हुँदैमा हामीले सकारात्मक फल प्राप्त गर्न सकिँदैन। सकारात्मक फल तब मात्र प्राप्त गर्न सक्छौँ जब राशिफलमा सकारात्मक फल बताइएको छ र हाम्रा कर्महरू पनि सकारात्मक छन् भने त्यतिखेर निर्विवाद रूपमा हामीले सकारात्मक फल प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई पनि मध्यनजर गरेर मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय र शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
वंशी विभूषित कर नवनीरधाव पीताम्बर दरुण बिम्ब फलादरोष्ट पूर्णेन्द्र सुन्दर मुखादरविन्द नेत्र कृष्णात् परं किमपि तत्तमहं न जाने, कृष्णात् परं किमपि तत्तमहं न जाने। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। हिजो अस्तिको प्रसङ्गलाई लिएर आज हामी यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। जसरी भगवान कृष्णचन्द्र प्रभु परमात्मा भगवान मथुरामा धनुर्यज्ञ हेर्न भनेर कपडा तिलक माला लगाएर अगाडि बढ्नुभयो। कुलयादि पीठ नाम गरेका 10,000 हात्तीको एउटै हात्तीका बल भएका त्यस्ता पहलमानहरू चाहिँ नि त्यहाँ तैनात गरिएको थियो। भगवानको रूप लावण्य साह्रै सानो। भगवानले ती सम्पूर्ण पहलमानलाई जसरी त्यो दुर्गा सतशती चण्डीमा फुसको घर यानि खरको घरलाई जसरी अग्निले आहुति लिन्छन् त्यस्तै प्रकारले डढाइदिन्छन् भने जस्तो भगवानले ती सम्पूर्ण ती जति पनि कंसका राखिएका अखाडा अखाडामा राखेका चाहिँ ती पहलमानहरू थिए, सबलाई कृष्णचन्द्र प्रभु परमात्मा भगवानले तहस नहस गरिबक्सिनु। अनि हजारौँ हात्तीका एउटै हात्तीमा बल भएका त्यस्ता हात्तीहरू कृष्ण भगवानलाई बेर्न भएर आए। यसरी भगवानले ठ्याक्क चाहिँ नि सुँडमा समाएर फन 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 घुमाएर ट्याक्क फ्याँक्नु भएको थियो। कति योजन टाढा पुगे कसै देख्नै सकेनन्, सबै छग परे, भागा भाग भए। त्यस्तो प्रकारको युद्धमा वृद्ध पिताहरू वृद्ध माताहरू सम्पूर्ण हेरिरहेको अवस्थामा कसैका नेत्रबाट आँसु बहेन लागे। हे दैव, आज के देख्न पर्यो, हेरी भविष्य त।
यस्ता भुस्तिग्रे पहलमानसँग यति साना बालकसँग झगडा परेको कसरी हेर्ने? ती माताहरू त्यहाँबाट जुरुक्क उठेर हिँड्नुभयो। मल्ला नाम सरिने नृणाम नरवर त्रिणाम स्मरो मूर्तिमान। र त्यो युवतीहरू थिए नि, युवतीहरूले यस्तो युवकसँग विवाह गर्न पाए घरबार राम्रो जम्थ्यो भन्न थालेछ। उनीहरूको नेत्र त्यता गएछ, मनको भावना, उनीहरूको दृष्टि, हेर्ने दृष्टिकोण उनीहरूको त्यस्तो प्रकारको परेछ। त्यो मल्ल युद्धमा चाहिँ नि त्यस्तो युद्ध देखेर माता पिताहरू सबै उठेर घर जानु अनर्थ भयो। मल्ला नाम शनि निणाम नरवर त्रिणाम स्मरो मूर्तिनाम स्वदनाम सताम क्षितिभुजाम स्वस्था सपित्रो शिशुर मृत्युर्भोजपते विराड विदुषाम तत्तम परम योगिनाम वैष्णीनाम परवेति वेति विदितो राङ्गम रङ्गम गत साग्रज। यति मार्मिक, यति हृदय पगाल्ने प्रकारको यो श्लोक छ हजुर, कुरा गरेर पारेछ। र त्यो साधु सन्तहरू बस्नुभएको थियो। साधु सन्तले भन्नुभयो, आज जस्तो अलौकिक दिन संसारमा कहिले पनि पाइँदैन। किन भन्दा साक्षात् परब्रह्म परमेश्वर भगवानको दर्शन गर्न पाइरहेको छ। यी आँखा धन्य हुन्। यो आँखा नेत्रको यो पलक जसले बनाए नि त्यो ब्रह्माले बनाउनु भएको। ब्रह्मालाई ती चाहिँ नि गाली दिन लागे। बेला बेलामा त्यो पलक झिम्किन्छ र हामीलाई चाहिँ नि त्यसले के गर्छ, रोक्दछ, विरोध अनुविरोध। त्यसले के गर्छ, डिस्टर्ब गर्दछ। परमात्मालाई एकदम टङ्कार हेरिरहन पाए हुन्थ्यो नि यसरी, तर बेला बेला आँखा यस्तो यस्तो हुन्छ, पलक झम्किरहन्छ। कुरो त्यसो। त्यस कारणले हे परब्रह्मा परमेश्वर भगवान, हजुरले किन यो पलक बनाइभयो भन्दा सबैभन्दा ठुलो कुरो तत्त्व भनेकै यही श्रीकृष्ण नै हो, अरू कोही पनि छैन। श्रीकृष्णको जस्तो तत्त्व, श्रीकृष्णको जस्तो यश, श्रीकृष्णको जस्तो कृति यो संसारमा कहाँ के हुन सक्छ? त्यस्तो प्रकारको अलौकिक भगवानको रूपलाई भोजराज कंसले के देखे भन्नुहुन्छ भनेदेखि मृत्युर्भोजपते विराड विदुषाम तत्तम परम योगिनाम। फेरि बस्यो। उनले त ठुलो हाम्रो यो भवन छ नि, यो भवन जत्रै चाहिँ ठुलो चाहिँ कृष्णलाई शत्रु देखे, हातमा चाहिँ नि खड्ग लिएको, एकदम चाहिँ नि जुङ्गा दारी पालेको, कालो कालो काक कृष्ण वक्र भनेका यी नङहरूका आयुधहरू भएका त्यो त्यस्तो प्रकारको देख्न थाले। सत्यम परम धीमही भनेको जुन सत्सङ्गतमा प्रेरित भएका साधु सन्तहरूले के देख्न लागे भनेदेखि तत्त्व भनेको यो दुध उमाल्छ दही हुन्छ, दहीबाट नौनी आउँछ, नौनीबाट घिउ आउँछ, घिउबाट बिलौनी आउँछ, बिलौनी फ्याँकेपछि तत्त्व भनेको घिउ हो। मृत्युर्भोजपते विराड विदुषा तत्तम परम योगिनाम। तत् योगीहरूले तत्त्व फेला पारे, परमात्माको दर्शन पाए।
उनीहरू बडा प्रसन्न भएर भगवानको लीला माधुर्यको यश गान गर्न थाले। तर ती वृद्ध माताहरूले के सोध्नुभयो? यस्ता पहलमानसँग चाहिँ युद्ध भएको हेर्न सकिँदैन भन्नु। आफ्नो दृष्टि, आफ्नो विचार त्यहाँ अलग अलग देखियो, तर कृष्णचन्द्र प्रभु परमात्मा भगवान त्यहाँ बाल्यावस्थाको होइबक्सिनुहुन्छ। भगवानले सम्पूर्ण लीला माधुर्य सकिसकेपछि मामाश्री कम्पित भएका थिए, काँपिरहेका थिए। उच्च आसनमा बसेर जुगा ताउलाएर बसेका थिए। हो कृष्णले डाका भएर गाली गर्ने, ए बलराम भन्ने कृष्णलाई गाली गर्ने। मामाश्री हजुर आराम भइसिन्छ भएर माथि के गरेर नमस्कार गर्दै थिए। त्यहाँबाट बङ्गरङ्ग लड्यो, भगवान्ले च्याप्प समाउनु भयो, उसको निधन भयो। त्यहाँबाट एउटा ज्योति पुञ्ज निक्ल्यो, त्यो ज्योति पुञ्ज चाहिँ नि गएर के छ त भन्दाखेरि भगवानको चरणमा ट्याक्कै चाहिँ नि गएर मिल्यो। यस्तो प्रकारमा मिलेका कारणले प्रभु परमात्मा भगवान श्रीहरि रासबिहारी रासेश्वर परमात्मा भगवान सम्पूर्ण लीला माधुर्यलाई सकेर फेरि धेरै समयपछि सूर्य ग्रहणमा चाहिँ नि उहाँ प्रभु परमात्मा भगवान सारा भक्तका साथमा मिल्नुभयो भन्ने सम्बन्धका कथा प्रसङ्ग आजको अध्यायमा वर्णन गरियो। हरिओम तत्सत, नमो नमः।
शुभ बिहानी।